स्टेप्स फाउन्डेसन नेपालद्वारा राहत वितरण सम्पन्न। दर्शकवृन्द नमस्कार। मुगलानी खबरमा विश्वभरिबाट मुगलानी खबर अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत अभिवादन छ। आजको कार्यक्रम विशेष छ, खास छ, समाज सेवामूलक छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामका लागि आह्वान गरिएको लकडाउनका कारण समस्यामा परेका परिवारलाई स्टेप्स फाउन्डेसन नेपालद्वारा राहत वितरण गरिएको छ। काठमाडौँमा स्टेप्स फाउन्डेसन नेपालले लकडाउनमा मजदुर र विपन्न नागरिकहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेको छ। गरिब तथा विपन्न प्रति परिवार चामल, दाल, नुन, तेल सामग्री वितरण गरिएको हो। शनिबार मात्र 250 भन्दा बढी विपन्न परिवारलाई राहत वितरण गरिएको सचिव लुरानी घले जनाएका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यकाभित्र राहत वितरण गरिएको हो। लकडाउनका कारण समस्यामा परेका ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आएका परिवारलाई स्टेप्स फाउन्डेसन नेपालले राहत दिएको अध्यक्ष बेनी रानी घलेले मुगलानी खबरलाई बताएका छन्। लकडाउन अवधिभर काम गर्न नसक्ने परिवारलाई र आम्दानीको अन्य स्रोत नभएका बिरामी पीडितलाई राहत वितरण गर्ने उनको भनाइ छ। उनले भने, विशेष गरी काम गरी खाने र दैनिक मजदुरी गरेर खाने नागरिक लामो समय बिरामी पीडितहरूलाई पहिलो प्राथमिकतामा रहेका छन्। राहत सामग्रीको दुरुपयोग हुन नदिनको लागि सम्बन्धित व्यक्तिको घर घरमा पुगेर राहत वितरण गरेको उनले प्रश्न पारेका छन्। एकै ठाउँमा भेला पारेर वितरण गर्दा सम्बन्धित व्यक्तिले नपाउने आशंका बढी हुने भएकोले घर घरमा पुगेर दिएका छौँ, उनले भने। संस्थाले राहतसँगै सयौं थान मास्क पनि वितरण गरिसकेको छ र मास्क लगाउनुको फाइदा र मास्क कसरी लगाउने जस्ता तालिमहरू पनि दिएको उनले बताएका छन्। बाँकी भिडियोबाट।
दिलमाया विक।
दिलमाया विक। कहाँबाट आउनुभयो तपाईँ?
तिब्लिङबाट आएको।
तिब्लिङबाट?
हजुर।
तिब्लिङ भनेको धादिङ?
धादिङ।
यहाँ काठमाडौँ बस्नुभयो कति भयो?
अब 7 महिना भयो।
7 महिना।
हजुर।
घरमा कतिजना हुनुहुन्छ?
घरमा 7 5जना हुन्छ, 6जना हुन्छ।
6जना।
हजुर।
सबै उता छ कि यता छ?
यतै छ सबै।
सबै यता?
सबै यतै।
के के गर्नुहुन्छ उहाँहरू?
के गर्ने त्यत्तिकै नै, यसरी चामल दियो। यहाँ दिदीले चामल 3 चोटि दिइसक्यो।
तपाईँको चाहिँ अब श्रीमान बिरामी?
बिरामी।
के को बिरामी?
किडनीको बिरामी।
किडनीको?
हजुर।
कति भयो उहाँको?
6 महिना भयो, 7 महिना भयो।
7 महिना?
हजुर।
कुन हस्पिटलमा कति पटक दिनुभयो उहाँले?
मलाई त 4 चोटि दियो दिदीले।
4 चोटि दिनुभयो। कस्तो भयो तपाईँलाई 4 चोटि?
राम्रै भयो।
राम्रै भयो। यदि उहाँले नदिएको भए तपाईँ कसरी बाँच्नुहुन्थ्यो?
कसरी बाँच्ने नि? त्यत्तिकै भएकै बस्नु पर्ने, ज्यामी काम गर्ने ज्यामी काम पाइनँ को लकडाउनमा।
अब पनि केही भन्नु छ सरकारलाई अथवा कुनै उहाँहरूलाई? फेरि पनि दिइरहोस् जस्तो लाग्छ कि अथवा होइन उहाँ त व्यक्ति हो, सरकारले हेरोस् जस्तो लाग्छ?
दिदीहरूले दियो, सरकार त आफूले थाहा पाउँदैन, थाहा भएन।
सरकार थाहा छैन?
लाठी हो बाटी हो थाहा भएन।
सरकारै थाहा छैन।
विपना सुनार।
घर चाहिँ कहाँ तपाईँ?
घर मेरो यता नुवाकोट।
नुवाकोट? नुवाकोट कहाँ?
नुवाकोट चौथी।
चौथी?
हजुर।
यहाँ काठमाडौँ बस्नुहुन्छ?
हजुर।
काठमाडौँ कहाँ?
काठमाडौँ यही गोलढुङ्गा बस्छु। अनि बुढो र म चाहिँ यता बस्छु। अनि घरमा 4जना।
घरमा कतिजना हुनुहुन्छ? अहिले यहाँ 4जना?
हजुर।
उहाँहरू के के गर्नुहुन्छ?
मेरो बुढो काम गर्नुहुन्छ, आराम काम गर्नुहुन्छ अलिअलि। हजुर।
अनि तपाईँ आज यहाँ राहत लिन आउनुभयो?
हजुर।
कसले दिएको यो थाहा छ तपाईँलाई?
यहाँ आँसुले दिनुभएको हो।
आँसु भनेको?
यहाँ बेनी आँसु।
बेनी आँसु।
हजुर।
कति पटक दिनुभयो तपाईँलाई उहाँले?
अब यो सुद्धा 2 पल्ट हुन्छ।
2 पल्ट?
हजुर।
उहाँले बाहेक अरू कसैले दिएको छ?
अरू छैन, उहाँले नै दिनुभएको छ। हजुर। गर्नुहुन्थ्यो। हजुर।
तपाईँ आफू पनि बिरामी?
म बिरामी।
भनौँ अलिकति नसक्ने अवस्थामा काम गर्न सक्नुहुन्छ त?
काम त अब सक्दैन, बुढोले काम गर्नुहुन्छ अलिअलि। हजुर।
तपाईँलाई चाहिँ के लाग्यो?
मलाई टिबी भएको।
कति भयो?
अब औषधि आएको 2 महिना भयो, 6 महिनासम्म खानुपर्छ।
6 महिनासम्म।
हजुर।
तपाईँले चाहिँ केही काम गर्न सक्नुहुन्छ?
म सक्दैन।
हजुरको शुभ नाम?
चेसाङ तामाङ।
चेसाङ तामाङ।
हजुर।
हजुर कति वर्ष भयो?
70 भयो।
70। हजुर कहाँबाट आउनुभयो?
गोलढुङ्गाबाट।
होइन, पहिलाको घर चाहिँ कहाँ?
पहिला रुबी भ्याली सेर्तुङ। बुढा पनि पलेसे भएको।
प्यारालाइसिस भएको। तपाईँ पनि बिरामी?
म पनि बिरामी। किडनी बिग्रेर अब चौथो महिना भयो।
तपाईँको नि किडनी बिग्रेको?
मेरो पनि
कुन हस्पिटलमा चेक गरिरहनु भएको छ?
ऊ वीर अस्पतालमा।
वीर अस्पताल।
वीर अस्पतालमा।
अहिले यो लकडाउन भयो भने चेक गरिरहेको छ?
चेक गरेको छैन सानो।
चेक गरेको छैन?
छैन, लकडाउन भयो। फेरि यस्तो किडनी बिग्रेको मान्छेलाई त त्यो बाटो खलुवा छैन, त्यसो भए त्यो चेक गरेको पनि छैन।
डायलिसिस गरेर पनि छैन, आजभोलि डायलिसिस पनि छोड्यो।
डायलिसिस अनि अब यो सरकारले लकडाउन गर्यो, तपाईँले अब यो यसरी अब राहत पाइरहनु भएको छ, यो राहत कसले दिएको तपाईँलाई?
यो संस्थाबाट।
कुन संस्था?
खोइ संस्थाको नाम त मैले आउँदैन।
नाम त आउँदैन। कतिपटक पाउनुभयो तपाईँले यो?
दुई पटक पायो।
दुईपटक।
हजुरको शुभ नाम?
मेरो दावा तामाङ हजुर।
दावा तामाङ।
हजुर, म यही माथि बस्छु।
कहाँ बस्नुहुन्छ? ए, हजुरको पुरानो घर चाहिँ रसुवा हो।
मेरो रसुवा। हजुर,
योभन्दा पहिला पनि पाउनुभयो कि होइन?
मैले पाएँ हजुर, एकचोटि आधा बोरा यहीँबाट पाएँ। अनि एकचोटि के भन्छ 5 किलो जति, अनि 100 रुपियाँ पैसा,
हजुर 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 हजुर
अनि के नुन हो कि नुन एक प्याकेट, साबुन एउटा यहीँबाट पाएको थियो हजुर।
हजुर हजुर। ए, अनि योभन्दा अन्य सङ्घ संस्थाबाट पाउनुभयो कि छैन?
अन्तबाट त्यही त म माथि बस्छु नेवार टोलमा, म तामाङ एक्लै बस्छु।
हजुर हजुर।
माथिबाट भन्छ तिमी बाहिरको मान्छे तिमीलाई हुँदैन भन्छ, यता तलनिर गयो तिमी यहीँ बसेको मान्छे माथि दिइहाल्छ भन्छ, त्यही त हो नि।
ए, त्यसो भए अरू ठाउँबाट पाएको छैन।
अह
अनि तपाईँको के काम गर्नुहुन्छ नि काम चाहिँ यता चाहिँ?
म यही त हो नि, अहिले भर्खरै यहाँ भारी बोकेर त्यही भारी सारी काम पायो भने यसो भारी सारी बोक्नु।
मैले गिटी बोकिरहेको देख्नुभएको थियो होइन, त्यही काम हुनुहुन्छ।
हजुर हजुर, चिप
अनि परिवारमा कतिजना हुनुहुन्छ?
बुढाबुढी दुईजना, अस्ति भर्खर बुढी सुत्केरी भएको थियो, बच्चा नआउने भयो,
हजुर हजुर।
एक महिना बाँकी हुँदै बितेको पायो।
ए हजुर हजुर
के गर्नु, यहाँबाट त्यही दुई जोडी यहाँबाटै दिनुभयो।
हजुर हजुर।
हामी यताउता यताउता त्यो अब कामसाम भएको बेलामा टाढा टुटो काममा गइन्छ, काम नभएको बेलामा उनीहरूले एक दुई पाथी यसो 1-2 किलो यतै छिमेकी दिदीले दिएको, त्यही गरेर खाएर काम चलायो।
हामीले यो कोभिड-19 को जुन कन्ट्री लकडाउन कारण हाम्रो देशवासी, हामी नेपाली दिदीबहिनी दाजुभाइहरू जुन अवस्थामा जुन आफ्नो आर्थिक स्थिति कमजोरको कारण सर्भाइभ गर्न नै गाह्रो भएको कारणले हामीले रिसर्च गरिसकेपछि हिजो डे बेसिस दिनमा एक दिन काम गरेर भरे खाना को खानुपर्ने कारण, परिवार पाल्नुपर्ने कारणहरूले यो कोभिड-19 को कारणले गर्दाखेरि उहाँहरूले डेली लेबर कामहरू पनि बन्द भयो। त्यसै कारण स्टेप फाउन्डेसन नेपाल को अन्तर्गत थ्रु हामी स्टेप फाउन्डेसन नेपालका फ्यामिली भयो अनि हाम्रो साथीहरू भयो होइन, देश विदेश नेपालमा रहने हाम्रो परिवारको थ्रुबाट चाहिँ हामीले घर घरमा गएर उहाँहरूको जनसङ्ख्या लिएर एकदमै समस्या हुनेहरूलाई चाहिँ अहिले 6 महिना पुरा भइसक्यो। हामीले चाहिँ उहाँहरूको समस्यामा खानामा चाहिँ जुन घरबाट चाहिँ भरे रोडमा गएर चाहिँ खाना थापेर खानु नपरोस् र घरभित्रै सेभ हुन्छ भन्ने कारण जुन लेसन जुन अभियान हामीले गरेर घर घर चाहिँ उहाँहरूलाई स्पेसली चामल खाने खाद्यान्नहरू के अरे प्रदान गरेर चाहिँ हामीले सेवा गरेर आएको छौँ। हामीले रात भनेन दिन भनेनन्। अनि त्यसै कारण हामी खटेकै कारण आज हामी जुनलाई चाहिएको छ, खाना चाहिएको छ, उहाँहरूलाई प्रोभाइड गर्न सक्षम भएको छौँ। यसै गरेर सबै दाजुभाइ दिदीबहिनीहरूले एकअर्कामा हातेमालो गरेर दुःख परेको बेलामा, आपत परेको बेलामा एकअर्कामा सहयोग गर्नुपर्छ र देशको सरकारले पनि हामीले जति दुःख गरेर जति आपतमा परेकोहरूलाई खाना पुर्याइरहेको छौँ, समस्या हेरिरहेछौँ भने हामीलाई हौसला दियो भने झन् हामीलाई साथ मिल्नेछौँ, हामीलाई इम्पावरिङ हुनेछौँ भन्दै अझ आउने दिनहरूमा पनि हामीले आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो समाजमा रहेर, नेपालमा रहेर आफूले सकेकोसम्म चाहिँ साथ मागेर साथ दिएर चाहिँ हिँड्न सकौँ र यस्तो समस्याबाट सबै एकजनाको समस्या पनि आफूले आफ्नै जस्तो ठानेर चाहिँ खाना नपाउनेले खाना, समस्या परेकोलाई समस्यामा समाधान गर्न सक्ने, हातमा हात काँधमा काँध लिएर चाहिँ हिँड्न सकुन् भन्ने स्टेप फाउन्डेसन नेपालका टिम र हाम्रो साथीहरू, हामीसँग पार्टनरसिप साथीहरूको टिमले चाहिँ यही अभियान लिएर हिँडेको छौँ। स्टेप फाउन्डेसन नेपाल एउटा सामाजिक संस्था हो। यो संस्थाले चाहिँ आफ्नै नेपालमा रहेर, आफ्नै देशमा रहेर के महिलाहरूको आर्थिक स्थिति बढाउनुपर्छ, सक्षम बनाउनुपर्छ र समाजमा रहेको विचार कुरीतिहरूलाई हटाएर सबै एकै हौँ भन्ने अभियानहरू गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ लगाइरहेको थियो भने यो कोभिड-19मा चाहिँ हामीले यही समस्या परेकोलाई खाना बस्न समस्या पर्नेहरूलाई चाहिँ समाधान गर्दै आएको छु आफ्नो समाजमा रहेर।
हामीले क्वारेन्टाइनमा पनि 30-35 जना सँगै बसेर भलिन्टियर काम गरेर ठाउँ ठाउँमा खानु पुऱ्याएर र हाम्रै ठाउँमा बेनी ह्यान्डिक्राफ्टको एउटा सेन्टरमा बसेर मास्कहरू सिलाएर ठाउँ ठाउँमा वितरण गरिरहेको छौँ। यो मास्क कसरी लगाउने, किन लगाउने भन्ने अभियानहरू ठाउँ ठाउँमा लिएर गएको छौँ। यो मास्ककै कारणले गर्दाखेरि हामी प्रोटेक्ट हुन सक्छौँ, हाम्रो शरीरमा भएको रोगहरू अरूलाई सर्न दिँदैनौँ भन्ने अभियानहरू लिएर गएको छौँ। यसबाट हामीले अहिलेसम्म 1400 चाहिँ मास्कहरू बाँडिसकेको छौँ र अहिले हाम्रो चाहिँ 1400 अभियानमा छौँ। अहिले हामी 1-2 दिनभित्र पुरा गरेर सबै बाँडिसक्छौँ। हामी जो भेट्छौँ उहाँलाई सजेसन गर्छौँ कोरोनाबाट बच्नको लागि र एक अर्कामा साथ दिनको लागि। यसरी नै हामीले अब हाम्रो अभियानहरू चाहिँ सक्ने आफ्नो क्यापेसिटीभित्र हुने चाहिँ गरिराख्नेछु।
र हामीले यो स्टेप फाउन्डेसन नेपाल संस्था दर्ता गर्नुको कारण अथवा हामीले यो स्थापना गर्नुको कारण चाहिँ पिछडिएका महिलाहरू र बालबालिकाहरू जुन चाहिँ पछि परिरहेको छ, जुनले आफ्नो आवाजहरू दबिएर बस्नु परेको छ, त्यस्तो आवाजहरूलाई अगाडि ल्याएर अगाडि बढाएर आफ्नो जुन क्षमता अगाडि देखाउन सकोस् भन्ने उद्देश्यलाई चाहिँ हामीले यो स्टेप फाउन्डेसन नेपाल दर्ता गरेको हो। यो हामी चाहिँ खासै रुबी भ्याली, हामी रुबी भ्यालीमा जन्मेको भएर हामीले फर्स्ट प्राथमिकता चाहिँ रुबी भ्यालीलाई गरेको। अहिले चाहिँ हामी यो कोभिड-19 को कारणले गर्दा लकडाउनले देशभरि लकडाउन भएको हुनाले र कोभिड-19 अथवा कोरोनाको महामारीमा भइरहेको लकडाउनमा जतिजना भोकै बस्नु परेको छ त्यो त बस्नेलाई मात्रै थाहा छ, कतिजना भोकै बसेर कस्तो अवस्थामा छ, न त बालबच्चालाई दिनु पाउनु न बाउआमा खान पाउनु, त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर हाम्रो स्टेप फाउन्डेसन नेपालका पूर्ण टिम मिलेर र साथीहरूलाई सहयोग मागेर हामीले रात दिन नभनिकन धेरै कामहरू गऱ्यौँ। यो अहिले जुन हामीले दिइरहेको राहत, जुन अहिलेको यो कार्यक्रम चाहिँ हाम्रो छैटौँ हो, पाँचौँसम्म दिइसक्यौँ हामीले, आज छैटौँ कार्यक्रम भइरहेको छ। अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन उहाँ हामीले चाहिँ कस्तोलाई दिने गरेको छु भने अब धेरै रोगी जस्तै किडनी रोगी अनि क्यान्सर पीडित अनि सिङ्गल मदरहरू जो एकदम दिनदुखी एकदम गरिबीको रेखाले चेपेर एक छाक टार्न पनि धेरै धौधौ हुनेहरूको लागि हामीले यो कार्यक्रमहरू गरेको हो। हुन त हामीले आफू स्वार्थीको लागि होइन, यति संसारमा यति गरिब पनि छ, सहयोग गर्नुपर्छ भनेर सबैलाई प्रेरणा होस्, सबै जनचेतना होस्, बाँडेर खान सिक्नुपर्छ, एक अर्कामा सहयोग गर्नुपर्छ, सहयोगी भावना हुनुपर्छ। यस्तो आपद विपदमा चाहिँ हामीले हामी मात्रै खाने आफू मात्रै सेभ हुने होइन, अर्कालाई पनि सक्दो सहयोग गर्ने हो। कोभिड-19 भनेर कोरोना महामारी भनेर दुनियाँ अब मस्त लुकेर बसेको छ भने हाम्रो टिमले चाहिँ अब सबैलाई खान पाओस्, सबै बस्न पाओस्, आफू मात्रै बसेर हुँदैन, आफू मात्रै सेभ भएर हुँदैन भनेर चाहिँ यो कार्यक्रम गरेको हो, राहत कार्यक्रम गरेको हो। र हामीले यस्तो मास्कहरू पनि हजारौँ हजार मास्कहरू सिलाएर बाँड्यो सबैलाई, मास्क कसरी लाउने, मास्कबाट के फाइदा छ भनेर सबैलाई त्यस्तो ट्रेनिङहरू पनि दियो। प्लस यो मास्क पनि हामीले स्टुडेन्ट टिमहरूलाई चाहिँ क्वारेन्टाइनमै राखेर सिलाउन, यो स्टेप फाउन्डेसन नेपाल र बेनी ह्यान्डिक्राफ्टले चाहिँ सिलाउन पनि सिकाएको, त्यो ट्रेनिङ पनि दिएको। अनि अहिले सबैले सिलाउने भइसक्यो, उनीहरू भोलिन्टियरमा सिलाएर दिन्छ, अनि बेनी ह्यान्डिक्राफ्टले चाहिँ यो र मेटेरियलहरू उपलब्ध गराउँछ। सबै हामीले बाँडिरहेछौँ, अहिले सबै ठाउँमा बाँडेका छौँ। र यो स्टेप फाउन्डेसनले आफ्नोलाई मात्रै दिएको होइन, जो चाहिँ साँच्चीकै चाहेको छ, जसलाई चाहिँ साँच्चीकै आवश्यकता छ त्यस्तो चाहिँ हेरेर घर घर हेरेर पहिला हेर्ने, हामीले घरमा कस्तो साँच्चीकै आवश्यकता छ त भनेर सबैलाई त्यस्तोहरूलाई मात्रै हेरेर दिने गरेको छौँ। घर घर गएर, जस्तै हामीले यहाँ कहाँ कहाँ दियो, अब यो काठमाडौँमा त सबै ठाउँमा बाँडिसक्यो भन्दा पनि हुन्छ। हामीले गोलढुङ्गामा दियो, यो गोलढुङ्गामा त अब पाँचौँ पल्ट भयो, गोलढुङ्गामा दियो, बानेटारमा, अनि मनमैजुमा, अनि मनमैजु, गोदावरी, लुफु, अनि बालाजु, ठमेल सबै एरियामा दिइसक्यो। सायद मलाई नामहरू लिएर नै अहिले साध्य भएन, त्यही भएर म थोरै भन्न चाहन्छु। सबैलाई दिइसकेको छौँ। त्यही फाउन्डेसनको सदस्यहरूले रात दिन नभनिकन आफू आफै खटेर आफ्नो गोजीमा आफ्नो पैसा हालेर गाडी गाडी दौडेर यति सबैले खटेको छ। र स्टेप फाउन्डेसनको जुन सबै टिमलाई म पनि धन्यवाद दिन चाहन्छु, म एउटा संस्थाको सचिव भएको नाताले। त्यही भएर अहिले चाहिँ हाम्रो फेरि त्यस्तै कार्यक्रमहरू भइरहेको छ। अझ उता सिलाइरहेछ, मास्कहरू दिनकै सिलाउन नि सिलाइरहेछ, गर्न नि गरिरहेछ, अहिले पनि दिइरहेछौँ। अहिले हामीले खोजी खोजी दिएछौँ र हामीले आफ्नो गाउँमा चाहिँ जुन रुबी भ्याली सबैको मेहनत छ, तिप्लिङ आमाहरू सबैले घर घरबाट आएको छ, गरेको छ। जुन बेनी रानी घलेको नेतृत्वमा बेनी ह्यान्डिक्राफ्ट कम्पनी र यो स्टेप फाउन्डेसनको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ हामी आमाहरू मिलेर हाम्रो सम्पूर्ण टिम गएर त्यहाँ धेरै पटकको मेहनतपछि, धेरै पटकको प्रयासपछि सफल भएको छ। जहाँ रक्सी मुक्त भएको छ अहिले रुबी भ्यालीमा। त्यसमा सजिलो थिएन, धेरै गाह्रोहरू, जस्तै खाने र व्यापार गर्ने चाहिँ धेरै रिसाउँछ, त्यो त सबैले थाहा भएको कुरा हो। खाने मान्छेलाई नि जहाँ रक्सी खान नपाएपछि बेसरी रिसाउने, अनि बेच्नेलाई पनि व्यापार गर्न नपाएपछि रिसाउने। तर त्यसमा हामीले अहिले चाहिँ उहाँहरूले सायद महसुस पनि गर्नुभयो होला, आफ्नै गाउँको लागि रहेछ, आफ्नै ठाउँको लागि रहेछ भनेर मलाई लाग्छ महसुस गरिसक्नु भएको छ। त्यसमा धेरै अवरोधहरू आएको थियो, तर स्टेप फाउन्डेसनको टिम कहिले पनि पछि हटेन, किनकि आफ्नो गाउँलाई गर्नै पर्छ, हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने, यही त हो युवाले गर्ने काम। जुन ठाउँमा जन्मेपछि जुन त्यो ठाउँमा चाहिँ हामीले केही गर्नुपर्छ भनेर हाम्रो मनस्थिति बनाउनुपर्छ सबैले। एकजनाले मात्रै गरेर त कहिले बन्छ र यो देश? आफ्नो ठाउँमा आफ्नो स्थानमा रहेर सबैले आफ्नो ठाउँबाट क्षेत्रबाट देशलाई केही गरौँ। देशमा यस्तो अहिले जघन्य अपराधीहरू घटिरहेको छ। हामीले यो जाँड रक्सी बन्द गर्नुको कारण पनि यस्तो हो, रक्सी खाने परिवार पिट्ने, बुढा रक्सी खाएर आउने, बुढीलाई पिट्ने, बच्चाहरू लखेट्ने, तिनीहरूको परिवार कहिले शान्ति पाउँछ? शान्ति मिलोस्, शान्ति पाओस् सबैले। अनि बाउले रक्सी खाएपछि छोराले रक्सी खाँदैन भने के ग्यारेन्टी छ? त्यही सिक्छ। त्यस्तोहरू नहोस्। अनि त्यही रक्सी खाएको न्यु पारेर कतिले त रक्सी टिल्ल खाने, रक्सीको न्यु पारेर बलात्कार गर्ने, अर्काको चोरी डकैती गर्ने, अर्कालाई कुटपिट गर्ने, झैँ झगडा फैलिने, गाउँमा त अशान्ति अशान्ति फैल्यो, कुरीतिहरूको धेरै फैलिँदै गयो। त्यही भएपछि हामीले कुरीति कुविचारहरू हटाएर आफ्नो देशलाई चाहिँ आफ्नो गाउँलाई गाउँ गाउँ मिलेर नै देश बनेको हो। त्यसैले हामीले चाहिँ आफ्नो गाउँमा फर्स्टमा हामीले पहिला आफ्नो गाउँलाई शान्ति पारौँ, आफ्नो गाउँमा विकास गरौँ, त्यस्तै नै हुँदै जान्छ नि देशमा विकास। त्यही सोच र त्यही विचार लिएर चाहिँ हामीले यो स्टेप फाउन्डेसन दर्ता गरेको हो। हामी टिम चाहिँ अहिले एक आबद्ध भएर एकमा एक, साथमा साथ, काँधमा काँध भएर हिँडिरहेका छौँ। त्यसैले म यही भन्न चाहन्छु कि तपाईँ हामी सबैले आफ्नो क्षेत्रमा रहेर जति सक्छ त्यति सहयोग गर्नुहोस्, जति सक्छ त्यति प्रयास गर्नुहोस्, देशलाई पनि केही गरौँ, आफ्नो गाउँठाउँलाई केही बनाउँ भनेर सबैमा त्यो विचार उत्पन्न होस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
के अरे ठाउँ मेन्टेन गरेर बस्नु, टाँसेर नबस्नु होला। यस्तो जसले पनि रोग होस् या नहोस्, खोक्दाखेरि यस्तो कुइना मुनि हात यसरी राख्ने, त्यसरी खोक्दाखेरि सबै कीटाणु जति छ आफ्नै उसमा कुइनामा बस्छ कि अन्त जाँदैन। अनि हात धुँदाखेरि मिची मिची हात धुने साबुनले, त्यस कारणले गर्दा यो हात साबुनको यो पानीले टिपेर जान्छ कि कीटाणु हाम्रोमा रहँदैन। अनि यो के अरे मास्क लगाउँदाखेरि यो नाकको यहाँ जुन हावा छिर्छ नि, यहाँ र यहाँ बन्द गर्ने गरी लाउनुपर्छ कि, किनकि यो यतिबाट त छिर्नै भएन। जसरी हुन्छ मुख र नाकबाट कीटाणु नछिर्ने तरिकाले लाउनुपर्छ तपाईँहरूले। अनि तपाईँ हामी भिडभाडमा जान्छौँ, अहिले यत्रो भिड भयो, मान्छेहरू भिड छ है, अब एकअर्कामा चाहिँ प्रोटेक्ट गर्नै पर्छ, किनकि यस्तो खुल्ला राख्दाखेरि एकजनाले खोकिदिन्छ, अब के अरे बोलिदिन्छ, कीटाणुहरू बाहिर गइरहेको हुन्छ नि। त्यसै कारण एकअर्कामा सरेको चाहिँ थाहा हुँदैन। हेर्दा यो खुल्ला मास्कमा त कति हरियो टिकटिक छ नि, सबै कीटाणुहरू हो, हामीले देख्दैन नि त कीटाणुहरू, त्यसै कारण एकअर्कामा सरिरहेको छ। यो कीटाणु यो व्यक्तिको कपडामा टालिन गयो, कपडामा टाल्न गयो, मुखमा गयो, तर नाक र मुखबाट एकदमै छिटो सर्ने भएकोले यहाँ छोपेपछि यो मास्कले चाहिँ मास्कमा मात्रै टाल्यो नि, मास्क उगालेर फाल्दाखेरि धुँदाखेरि कीटाणु रहित भयो। त्यसै कारण यो जति कपडामा गयो नि, देहमा गयो भने यो मास्कले त रोक्यो अन्त। मास्क भएन भने यसको नाकबाट गइरहेछ है, त्यस्तो कारण अनि मुखबाट गइरहेछ यसको। त्यसै कारण चाहिँ हामीले सक्दो चाहिँ अब यो रोगहरूबाट, यो कोरोनाबाट बाँच्नको लागि यो लाउनै पर्छ कि, राम्रोसँग लाउनु। कसैले लाउँछ फेरि यस्तो मुख मात्रै छोप्ने, नाक नछोप्ने है। यही पनि नाकको पलबाट चाहिँ शरीरबाट पसिरहेको हुन्छ। कसै फेरि अहिले के बच्चामा कसै मुख मात्रै छोप्ने होइन, नाक नछोप्ने। फेरि नाक चाहिँ छोपेर यहाँ झुन्डिरहेको हुन्छ अनि के अरे मुख चाहिँ नछोपेर हुन्छ। कोही फेरि यो चिङ्गुमा झुन्डिरहेको हुन्छ कि मास्क त लगा हुन्छ, त्यसको मतलबहरू लाउँदै नलाउने रहेछ।